वाहियात प्रश्न राख्ने, मलाई उत्तेजित बनाउने, वाहियात प्रश्न राख्ने, मलाई उत्तेजित बनाउने। मेरो बीपी यद्यपि हाई छैन, बीपी भनेको बीपी कोइराला भनेर अपव्याख्या नगर्नु होला, ब्लड प्रेसर हाई छैन, तर तपाईँले यो घनघोर अपमानकारी वाहियात र एकदम दुष्ट खालको प्रश्न गरेको हुनाले गर्नु छैन मलाई यस्तो इन्टरभ्यू। हेर्नुहोस् ल,
पुण्य सर,
नरिसाउनु नरिसाउनु।
यस्ता इन्टरभ्यू अछ्यौ खायो बछ्यौ खायो झुसे बारुलो। प्रश्न कस्तो राखे?
के भयो के भयो तपाईँ?
पछिल्लो समय करिब 21-22 दिन भइसक्यो विनयजङ बस्नेत हिरासतमै छन्, अझ पनि छानबिन क्रम जारी नै छ भनेर सूचना आइरहेको छ। अब विनयजङ बस्नेत कहिले छुट्छन्, यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा पुण्य गौतम हुनुहुन्छ। स्वागत छ पुण्य सर।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्य सर, तपाईँको भूमिका के रह्यो? विनयजङ बस्नेत छुट्छन् कि छुट्दैन?
छुट्नुपर्छ, छुट्नुहुन्छ, नछुटेर अनन्तकालसम्म उहाँ हिरासतमै कुहिने कुरा हुँदैन। कस्ता कस्ता हत्यारा, अपराधी, लुटेरा, राष्ट्रद्रोहीहरू त छुटेका छन्, बाइज्जत रिहा भएका छन् भने विनयजीले एउटा सानोतिनो भुल गर्नुभयो, गल्ती गर्नुभयो, त्यो बापत उहाँलाई अनन्तकालसम्म हिरासतमा राख्ने, त्यसपछि पूर्वपक्षको लागि जेल चलान गर्ने यो ढङ्गको जुन कन्सपिरेसी भएको छ यो गलत छ। र
होइन, नभएको कुरा नभन्नु न, तपाईँले त फसाउन खोजे जस्तो, नियोजित रूपमा फसाउन खोजे जस्तो गर्नुभयो।
कसरी फसाउन खोजेको छु मैले?
तपाईँले अगाडि किन थाहा पाउनुभयो त जेल चलान हुँदैछन् भन्ने?
ए बाबा, एउटा कुरो के भने तपाईँ ज्योतिषीका कुण्डली लिएर जानुहुन्छ, उसले सम्भावित अरिष्ट अनिष्टको विषयमा तपाईँलाई कुराकानी गर्छ, अनि त्यो भनेको त के भने खबरदार, सावधान, यहाँ यस्तो यस्तो किसिमको खेल हुँदैछ भनेर सजग गराउनु भनेको उपचार खोज्नु हो। तपाईँ जब डक्टर कहाँ जानुहुन्छ, म त पिएचडी वाला मान्छे हो, तर मेडिकल डक्टर कहाँ जानुभयो भने तपाईँलाई पहिला रोगको बारेमा उसले भन्छ, तपाईँलाई नभन्ने, तपाईँलाई गोप्य राख्ने, रोगको विषयमा भनिसकेपछि prevention is better than cure, रोकथाम गर्नको लागि सजिलो हुन्छ।
पुण्य सर, तपाईँको भूमिका त एकदमै नराम्रो रह्यो अरे के। तपाईँले भित्रभित्र फसाउने, बाहिर बाहिर चिल्लाउने, मिडियामा चर्चा पनि कमाउने र उता फसाएर ठ्याक्क आफ्नो बाटो पनि सोझ्याउने।
कसले भन्यो तपाईँलाई यो झुटो सूचना कसले दियो? झुटो सूचनामा भावुक भएर बहकिने अधिकार तपाईँलाई छैन। ल मान्नुहोस् एकछिनको लागि मेरो त्यस्तो खालको भूमिकै थियो भने पनि एउटा कुरा ख्याल गर्नुहोस्, मैले भन्दामा उहाँ फस्नुहुन्छ,
होइन, तपाईँले चर्चा होइन पुण्य सर, तपाईँले चर्चामा आउनको लागि तपाईँले यस्तो किसिमको बेटन्डा त गर्नु भएन नि त, हत्कन्डा गर्नै भएन तपाईँले।
चर्चामा आउनु भन्नुहुन्छ। हेर्नुहोस्, पुण्य गौतम हिजो पनि चर्चामा थियो, आज पनि छ, भोलि पनि चर्चामा रहला। चर्चा ठुलो कुरो होइन। म तपाईँहरू नजन्मिँदै चर्चामा आएको मानिस हुँ।
ठिक छ पुण्य सर, तपाईँले भूमिका त नराम्रो खेलिदिनु भएछ नि त।
कसले भन्यो
हिजो अस्ति नै छुट्ने रहेछन्।
तपाईँलाई टिआरपी बटुल्न आदि इत्यादि गर्न त्यो होला, मैले गर्दा अझ पूर्वपक्षको लागि उहाँलाई त्यसरी लान पाइँदैन, छानबिन राम्रो हुन्छ भनेर, हुनुपर्छ भनेर मैले भनिरहेको छु।
ठिक छ, तपाईँ त एउटा चर्चित मान्छे, नेकपाको नेता, तपाईँले भनेको लाग्छ ठाउँमा, तर पनि छुटाउन सक्नु भएन। किन सक्नु भएन?
भनिरहेको छु त, भनिरहेको छु, पहल गरेको छु, 7 चोटि गएर भेटिसकेँ।
के पहल गर्नुभयो ल बताइदिनुहोस्, जनतालाई बताइदिनुहोस्, के पहल गर्नुभयो पुण्य गौतमको तर्फबाट, के पहल भयो?
अब जे जे पहल गरेँ त्यो जम्मै कुरोको फेरिस्त अहिले मैले तपाईँलाई बताउन सक्दिनँ।
हजुर,
मैले गृह मन्त्रालय अन्तर्गत त्यहाँ सहसचिवसँग पनि कुराकानी गरेको छु, विभिन्न निकायमा कुराकानी गरेको छु। मैले विनयजी दुधले धोएको ए राम्रो स्फटिक जस्तो पनि भनेको छैन, तर एउटा कुरा ख्याल गर्नुहोला।
हो, यही भनेर फसाउनु भयो भन्ने छ, यही भनेर फसाउनु भयो विनयजीलाई।
अब अछ्यौ खायो बछ्यौ खायो झुसे बारुलो, तपाईँसँग म तपाईँले जति जैसी तर्क गरे पनि म झुक्नेवाला छैन। जात त तपाईँको क्षेत्रीय हो, तैपनि तर्क रकमी आयो, काइते आयो, विभिन्न खालको जालझेल गर्ने, प्रपञ्च गर्नेहरूको जस्तै अभिव्यक्ति तपाईँको आउने हो त। तपाईँले त स्ट्रेट फरवर्ड सिधा बोल्नुपर्छ। क्षेत्रीको छोरो हुन त जातीय कुरो गरेको होइन, यहाँ जातीय कुरो गरेर रोटी सेकाउने कोसिस पनि भएको छ, साम्प्रदायिक रङ दिने कोसिस पनि भएको छ, तर त्यस्तो नगरौँ।
अप्रत्यक्ष रूपमा फसाउनलाई पुण्य गौतमले ठुलै रकमको चलखेल गर्यो रे।
कठैबाट खुट्टी हेर्दै चाल पाइयो, ठुलै रकमको चलखेल। यो के भन्दै हुनुहुन्छ तपाईँ? तपाईँ सपनामा हुनुहुन्छ कि विपनामा? पुण्य गौतमले जहिले पनि
तपाईँ कतिचोटि जानुभयो विनयजङ बस्नेतलाई भेट्न, ल भनिदिनुहोस् ठ्याक्कै।
तपाईँ के राज्यको पदाधिकारी हो? मलाई यहाँ व्यक्ति पार्नको लागि तपाईँले विशेष अधिकार लिएर आउनु भएको छ।
होइन, कतिचोटि जानुभयो,
कतिचोटि गएँ, कतिचोटि गनेको छैन, 14-15 चोटि कमसेकम गएँ होला।
कहाँ कहाँ जानुभयो?
कहाँ कहाँ गएँ? अब अमेरिका गएको छैन, युरोप गएको छैन, यहीँ गएको छु र जहाँ उहाँ थुनिनु भएको छ त्यहाँ गएको छु। जिल्ला सरकारी वकिलको कार्यालय गएको छु, सिडिओ अफिस गएको छु। र एउटा कुरा के भने विनयजङ बस्नेतजीले त्यस्तो खालको अभिव्यक्ति दिनु हुँदैन थियो, गल्ती गर्नुभयो, घातक अभिव्यक्ति दिनुभयो, सिद्ध्याइदिउँ भन्ने टाइपको। तर विनयजङ बस्नेतलाई काक्रो चोरलाई मुर्की शास्ति पर्याप्त हुन्छ, त्योभन्दा ठुलो सजाय किन? उहाँ बिन लादेनको भाइ हो, वा छोटा राजन वा दाउदको मामाको छोरो हो? उहाँले त्यस्तो क्रियाकलाप गर्नुभएको छ, देशद्रोही हो। उहाँलाई जे उहाँको कसुर छ त्यो अनुसार सजाय हुनुपर्छ। मैले सुनिरहेको छु अभिनयजीको वरिपरि पनि नुन खाएर झोक्राएका कुखुरा जस्ता सुनिलजी, हामी लगायतका केही मानिसहरू, पवित्राजीहरू आवाज बुलन्द नगर्ने भने छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा भने जस्तो कहाँ कहाँ छन् वकिल खोइ?
पुण्य सर, तपाईँहरूले आन्दोलन पनि गर्नुभएको थियो, बेकामको आन्दोलन, त्यो चर्चा मिडिया लिएर आफ्नो चर्चा गर्नलाई किन आन्दोलन गर्नुभएको?
ल हेर्नु त, हिँड्दैछ पाइला मेट्दैछ, आफ्नै प्रश्नलाई खण्डन गर्नु हो। That's the good point.
होइन होइन, तपाईँले आफ्नो चर्चा गर्नलाई
सुन्नुहोस्, अघि तपाईँले के भन्नुभएको थियो? फसाउन खोजिरहनु भएको छ। यता आन्दोलन गर्ने एकाइ फसाउन खोज्छ, अहिले चाहिँ सही तर्कमा आउनुभयो।
होइन, तपाईँले यो होइन, त्यो होइन पुण्य सर, प्रश्न के भने तपाईँले आफ्नो चर्चा गर्नलाई विनयलाई फसाउनलाई आन्दोलन गर्नुभयो,
म जेम्स बोन्डको सिनेमाको रहस्यमय पात्र जस्तो होइन मित्र।
यथार्थ कुरा कि?
अर्को कुरा फसाउन हुन्छ, आन्दोलन होइन त्यो, एउटा दबाब होला, केही होला। आन्दोलन भने त्यस्तो हुन्छ, आन्दोलन भनेको त आधी तुफान सुनामी आउँछ, आन्दोलन त्यस्तो हुँदैन मित्र।
पुण्य सर, तपाईँलाई थाहा छ हिजो अस्ति नै होइन,
सर सर भनिरहनु भएको छ, तपाईँलाई पढाएको सम्झना त छैन, तैपनि सम्मान स्वरूप भन्नुभयो, धन्यवाद। अरू
तपाईँलाई थाहा छ नि हिजो अस्ति नै छुट्ने सम्भावना थियो, जिम्मा लिने मान्छे नभेटाएर अहिलेसम्म हिरासतमै हुनुहुन्छ।
तपाईँ लिइदिनुहोस् न जिम्मा, तपाईँ पनि जिम्मेवार मान्छे हो।
तपाईँले किन नलिनु भएको भन्ने कुरा पो हो त। तपाईँ निरन्तर रूपमा लागिराख्नु भएको, तपाईँले किन नलिनु भएको?
अरूले पनि लिन सक्छन्, तपाईँ पनि लिनुहोस्। म कहाँ गएको हुन्छु सधैँभरि मैले हुटिट्याउले आकाश थामे जस्तो मैले आकाश पताल यत्र तत्र सर्वत्र म आफै जोतिएर हिँड्न नभ्याउन सक्छु। तर एउटा कुरा म भन्छु, तपाईँका यी क्यामेराहरू नि अहिले एकछिनपछि अफ हुने बित्तिकै यहाँ भटभटे चरेर सर म कहाँ जान्छु सोध्नुहोस्, कहाँ जान्छु?
कहाँ जानुहुन्छ,
जहाँ जान्छु मैले तपाईँलाई अहिले बताएर जान्छु। म जाने भनेको जिल्ला प्रशासन कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालयमा जान्छु।
के गर्न जानुहुन्छ, त्यहाँ पनि चर्चा गर्न आफ्नो?
देउसी भैलो खेल्न तिहार आएको छैन। मैले चर्चा सर्चाको रफु चक्करमा हिँड्ने मान्छे होइन म।
अहिले सबभन्दा धेरै मिडियाबाजी चाहिँ कसैले गरेको छ भने त्यो पुण्य गौतमले गरेको छ भन्छन्।
विनयजीको रिहाईको लागि मिडियै पछ्याएर आइसकेपछि मिडियाबाजी भयो होला, त्यो छुट्टै कुरा हो, तर प्रचारको निम्ति प्रचार होइन, कामको निम्ति हो। र एउटा कुरा तपाईँले याद दिलाउँछु,
एउटा कुरा प्रश्न पारिदिनुहोस्, तपाईँ मिडियाको अगाडि जे जस्तो देखिनुहुन्छ होइन, मिडियाको अगाडि जस्तो देखिनुहुन्छ पुण्य गौतम त्यस्तो छैन, मनको घुसघुसे छ, पछाडि कुरा काट्दै हिँड्छ, मिडियाको अगाडि तारिफ गरे जस्तो गर्ने, पछाडि चाहिँ उसलाई
अस्पष्ट कहिले पारेको छु, सधैँ प्रश्न पार्छु। खुट्टी हेर्दै चाल पाइयो। के तपाईँले मेरो जिउमा कुनै त्यस्तो डिभाइस फिट गर्नुभएको छ? त्यस्ता खालका जासुसी संयन्त्रहरू तपाईँले फिट गरे जस्तो कुनै जासुसी परेवा मेरो छेउमा छोड्नु भएको छ कि के गर्नुभएको छ? जवाब दिनुहोस्। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, म दोमुखे मान्छे होइन, अनि भुरुण्ड पन्छीको जस्तो दुईटा पेट एउटै टाउको भएको तपाईँहरू को को हुनुहुन्छ मलाई थाहा छैन। र एउटा कुरा ख्याल गर्नुहोला, पुण्य गौतम घाइते छैन, रकमी छैन, जाली छैन, झेली छैन, उसले कसैलाई एम्बुसमा पेलपाल झेलझाल ठेलठाल गर्दैन र साम दाम दण्ड भेद नीतिको आधारमा कसैलाई पनि समाप्त पार्नुपर्छ भनेर चिताउँदैन। जे छ अगाडि सिधा भन्छ, म यही कुरा भन्छु।
अहिलेसम्म हिरासतमा बस्नुको कारण धरौटी रकम नजुटेर भन्ने किसिमको समाचार खबर आइरहेछ, तपाईँले जुटाउन किन सक्नु भएन पुण्य सर?
कति कति लाग्छ रे हिसाब किताब ल्याउनुहोस्, तुरन्त यहाँ जो गरिन्छ।
ए बाबा, तपाईँ निरन्तर रूपमा
कति लाख लाग्छ, अरब लाग्छ, करोड लाग्छ, त्यति त नलाग्ला।
तपाईँ निरन्तर रूपमा फलोअप किन, तपाईँले बुझ्नै भएको छैन, केही पनि थाहै छैन, अनि तपाईँ किन लाग्नुहुन्छ निरन्तर फलोअप भन्नुहुन्छ?
मेरो विचारमा 500देखि। ए बाबा, यसको विषयमा मैले तपाईँलाई नयाँ महाभारत पस्किन सक्छु।
ल आज
विनयजीको आफन्तहरू कहाँ छन्, साथीभाइ कहाँ छन्? उहाँको साख्य भाइ नहुनाले सुनिलजीलाई भाइ बनाइदिनु भएको छ तपाईँहरूले। कर्मको भाइ होला, जन्मको भाइ होइन उहाँ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि विनयजीको मामिला भनेको उहाँले केही कमी कमजोरी गरे पनि उहाँलाई अनन्तकालसम्म थुन्न सकिँदैन। कुन माइकलाल, कुन बाह्र हातको टाँगाले 24 दिनभन्दा बढी थुन्न सक्छ? पूर्वपक्षको लागि लाने भन्ने सुनेको छु। खबरदार, यसरी लाने धृष्टता नगरियोस्, जनता जागरुक हुन्छन्। म सपना नानुको पनि भलो चिताउँछु, उनको पनि राम्रो होस्, उनको पनि प्रगति होस्। हामीले उनको खण्डन मण्डन गरेका छैनौँ। तर सपना, तपाईँ 6 महिना अगाडि सपना देखिरहनु भएको थियो, तपाईँको सपनालाई विपनामा रूपान्तरण गर्नको निम्ति सबैभन्दा बढी कन्ट्रिब्युसन कसैको छ भने विनयजङ बस्नेतको छ भन्ने कुरो लाटोलाई पनि थाहा छ।
पुण्य सर, तपाईँले के गर्नुभयो भन्दाखेरि चितवनको टिमलाई यता गोप्य रूपमा भित्री रूपमा मिडियामा ल्याउन भन्नुभयो, जानुहोस् जानुहोस् भनेर उचाल्नुभयो, यता मिडियामा आएर आफै थामी आफै बिरामी भयो जस्तै।
चितवनबाट एउटा भाइ आउनुभएको थियो, तर उहाँ कमेडियन। कुन चितवनको टिमको कुरा गर्नुभयो? वाहियात प्रश्न राख्ने, मलाई उत्तेजित बनाउने। मेरो बिपी यद्यपि हाई छैन, बिपी भनेको बिपी कोइराला भनेर अपव्याख्या नगर्नु होला, ब्लड प्रेसर हाई छैन, तर तपाईँले यो घनघोर अपमानकारी वाहियात र एकदम दुष्ट खालको प्रश्न गरेको हुनाले गर्नु छैन मलाई यस्तो। हेर्नुहोस् ल।
पुण्य सर।
नरिसाउनु नरिसाउनु।
यस्ता इन्टरभ्यू अछ्यौ खायो पछ्यौ खायो झुसे पारो।
के भयो, के भयो तपाईँ?
कस्तो राखे? यस्तो हुन्छ, यस्तो पनि काहीँ हुन्छ? ल।
कहाँ कहाँ पुण्य सर?
पुण्य सर, पुण्य सर।
सर केही। हस्।